ल, सबै दाजुभाइ दिदीबहिनीहरूलाई म दीपक मास्केको फेरि एकचोटि नमस्कार। अब धेरैजना अडल्ट डिपेन्डेन्ट्सहरू युके गइसक्नुभयो अघि, कसैको छोरी जानुभयो, कसैको छोरा जानुभयो। अब उहाँहरूको श्रीमान अथवा श्रीमती, जसलाई हामी स्पाउस पनि भन्छौँ, अब उहाँहरूलाई पनि त लाने तर्खर गर्दै हुनुहुन्छ होला, होइन? र उहाँहरूलाई लानुको लागि मलाई धेरैले यहाँ प्रश्न गर्नुहुन्छ, यो अङ्ग्रेजी टेस्ट चाहिँ मिल्नुपर्छ कि पर्दैन हाम्रो श्रीमतीले अथवा हाम्रो श्रीमानले, जो डिपेन्डेन्टमा जानुभएको छ र तपाईँको श्रीमान श्रीमती चाहिँ श्रीमान हो भने श्रीमती यहाँ छ, श्रीमती हो भने श्रीमान नेपालमा छ, अब उनीहरूलाई पनि लानु पर्यो। त्यो लाँदाखेरि जसरी तपाईँहरू अडल्ट डिपेन्डेन्ट भएर जानुभयो, त्यो सुविधा उहाँहरूलाई हुन्छ कि हुँदैन, यो इङ्ग्लिस टेस्ट के हो भन्ने कुराहरू मलाई सोधेर पठाउनु भएको छ। त्यो बारेमा आज छोटो कुरा गरौँ। पहिलो कुरा यहाँहरूले के बुझ्नुपर्छ भने गोर्खालीको अडल्ट डिपेन्डेन्टहरू चाहिँ होम अफिसको स्पेसल पोलिसी है, विशेष सुविधा अन्तर्गत गोर्खालीको नानीहरूलाई जान दिने प्रावधान अन्तर्गत उहाँहरू जानुहुन्छ है। र उहाँहरू किन जानुहुन्छ भने नामै डिपेन्डेन्ट। अब डिपेन्डेन्ट भनेको तपाईँको उमेर जे जति भए तापनि आर्थिक रूपमा, भावनात्मक रूपमा तपाईँ चाहिँ तपाईँको बा आमामा निर्भर हुनुहुन्छ। तपाईँको आफ्नो कुनै कमाइ छैन, काम छैन र तपाईँहरू चाहिँ आफ्नो आमा बाउले नै तपाईँहरूलाई हेरिराख्नु भएको छ भन्ने त्यो एउटा चाहिँ सिद्धान्तलाई अपनाएर यो होम अफिसको विशेष सुविधा अन्तर्गत तपाईँहरू जानुभएको हो। तर स्मरण तपाईँहरूलाई के हुनुपर्छ भने तपाईँहरूको जस्तै छोरा जानुभएको छ भने उहाँको श्रीमती अथवा छोरी जानुभएको छ भने उहाँको श्रीमानलाई यो सम्पूर्ण सुविधा लागू हुँदैन है। र उहाँहरू चाहिँ एकदम सिभिलियन हिसाबले स्पाउसको भिसा अन्तर्गत उहाँहरू जानुपर्छ। त्यो अडल्ट डिपेन्डेन्टवाला उहाँहरूलाई त्यो छुट छैन। त्यसले गर्दाखेरि उहाँहरूले प्राय एप्लाई गर्ने भनेको एपेन्डिक्स एफएम भन्छ यसलाई, स्ट्यान्डर्ड फ्यामिली रुट, चाहे त्यो सिभिलियनको होस् चाहे गोर्खालीको ज्वाइँ बुहारी होस्, त्यो स्ट्यान्डर्ड फ्यामिली रुट भएर उहाँहरू जानुपर्छ है। र उहाँको श्रीमान अथवा श्रीमती चाहिँ युकेमा सेटल्ड स्टेटसमा हुनु पर्यो भन्नाले आइएलई आइएलआर के छ त्यो चाहिँ हुनु पर्यो उहाँहरूको। फेरि टुरिस्ट भिसामा बसिराख्नु भएको छ, स्टुडेन्ट भिसामा बसिराख्नु भएको छ भने त्यो अलिकति मिल्दैन। त्यस कारणले गर्दाखेरि त्यो जो यहाँबाट जाने, अब स्पाउस भन्छु है म, त्यो स्पाउस भन्नाले तपाईँहरूले के बुझ्नुहोस् भने छोरा हो भने उहाँको श्रीमती, छोरी जानुभएको छ भने उहाँको श्रीमान। त्यसले गर्दा हरेकचोटि यो भन्दा अलिक कम्प्लिकेटेड होला, म सिम्पल स्पाउस भनेपछि तपाईँहरूले बुझ्नुहोस् है, तपाईँहरूको जीवन सङ्गिनी, त्यसरी भनौँ न है। त्यसले गर्दा तपाईँको जीवन सङ्गिनी स्पाउसले चाहिँ इङ्ग्लिस टेस्ट उहाँहरूलाई कम्पलसरी छ, त्यो उहाँहरूले मिल्नुपर्छ है। र यो इङ्ग्लिस टेस्ट पनि कस्तो हुन्छ भने तपाईँको Common European Framework of Reference भन्छ, सिइएफआर भन्छ यसलाई। र यो चाहिँ स्टेप ल्याडर हुन्छ नि, स्टेयर केस, यो बेसिक अलि माथि अलि माथि हुँदै हुँदै यो विभिन्न चाहिँ स्टेजको टेस्ट हुन्छ 5 इयर पिरियडमा, जबसम्म उहाँहरूले आइएलआर अथवा सेटलमेन्ट भिसा पाउनुहुन्न है। त्यो हरेक साल नै टेस्ट हुन्छ भनेको त होइन। अब यसमा के छ तपाईँहरूले पहिलो बुझ्नुपर्ने भने एन्ट्री क्लियरेन्सको लागि इनिसियल जब तपाईँहरूले स्पाउस भिसा एप्लाई गर्नुहुन्छ नेपालबाट, त्यो बेला चाहिँ तपाईँहरूलाई सेक्योर इङ्ग्लिस ल्याङ्ग्वेज टेस्ट भन्छ, एसइएलटी, त्यस अन्तर्गतको लेभल A1 है, लेभल A1 यो पहिलो लेभल हो, त्यो उहाँहरूले पास गरेको हुनु पर्यो, त्यो क्वालिफाइड उहाँहरू हुनु पर्यो। जस अन्तर्गत के पर्छ भने स्पिकिङ एन्ड लिसनिङ।
सुन्न सक्ने, अङ्ग्रेजी भाषा सुनेर बुझ्न सक्ने अनि बेसिक हल्का बोलेर फर्काउन सक्ने, एकदम बेसिक हो यो, A1 level भन्छ यसलाई। अब युके पुगेर 2.5 वर्षमा है त्यो स्पाउसले, तपाईँको जीवन सङ्गिनीले फेरि लेभल टूको speaking and listening test pass गर्नुपर्छ। अब त्यो लेभल A2 चाहिँ यो A1 भन्दा अलिकति साह्रो हुन्छ, तर त्यस्तो त्यो पढ्न सुन्न जान त्यो बुझ्दै नबुझ्ने त्यस्तो खालको भयङ्कर साह्रो पनि हुँदैन, बेसिक नै हो। अब त्यसपछि तपाईँको आउँछ थर्डमा settlement, indefinite leave to remain apply गर्नु पर्यो 5 वर्ष पुगेपछि, होइन? अब त्यो स्पाउस, तपाईँको जीवन सङ्गिनीले त्यो बेला लेभल B1 pass गर्नुपर्छ। यो चाहिँ के हो भने हुन त यो सबैको अर्थ एउटै लाग्छ, तर यो टेस्टहरू लिएको कारण के हो भने अब नेपालमा बसेको मान्छेले बेलायतमा, युकेमा गएर सुती सुती त खान पाइँदैन, काम गर्नु पर्यो, पैसा कमाउनु पर्यो, बिरामी भइन्छ, हस्पिटल जानु पर्यो। हरेक ठाउँमा थोरै मात्रामा भए पनि अङ्ग्रेजी बोल्न जान्यो, होइन, बुझ्यो उनीहरूले बोलेको र आफूले पनि केही कुरा फर्काउन जान्यो भने जिन्दगी गुजारा भयो नि, अप्ठ्यारो परेन है, लाटो गाँडो भइएन त्यो अर्काको देशमा गएर भन्नको लागि यो टेस्टहरू लिइएको हो। हेर्नुहोस् है, यो आफ्नै लागि राम्रो हो। उनीहरूले तपाईँलाई दुःख दिनलाई गरेको होइन। तपाईँहरूलाई नै यसरी चाहिँ एउटा कम्पलसरी यो टेस्टहरू विभिन्न लेभलको लिँदै गयो भने तपाईँको जीवन सहज हुन्छ। तपाईँलाई बाँच्नेको लागि, काम गर्नको लागि, त्यहाँको कम्युनिटीसँग मिल्नको लागि एउटा सहज वातावरण बन्दै जान्छ भनेर गरेको हो है। र यो टेस्टहरू प्राय 10देखि 20 मिनट को हुन्छ, त्यस्तो लामो पनि हुँदैन है। र विशेष यसले के फोकस गर्छ भने तपाईँले आफूले आफूलाई कसरी परिचय दिने है। तपाईँले परिचय आफ्नो दिँदाखेरि I'm फलाना फलाना, I come from this country, I'm 20 years old अथवा I'm 40 years old, I can I am trained to do this work अथवा I am educated up to grade 9, के के भन्नुपर्ने मामुली बेसिक एउटा चाहिँ तपाईँहरूले त्यो भन्न सक्नु पर्यो है। त्यसमा त्यसमा फोकस गर्छ यो उसले। त्यसले गर्दाखेरि अब अर्को छ discussing everyday topics like family, shopping or your local areas भन्छ। यसको अर्को उद्देश्य के हो भने हाम्रो दैनिकी जीवनमा क्या, तपाईँ बिहान उठेदेखि, होइन, तपाईँ के के गर्नुहुन्छ, घरमा खाना पकाउने, सपिङ जाने, ग्रोसरी जाने, कुन चाहिँ सुपर मार्केटमा जाने, त्यहाँको लोकल एरियामा कुन कुन सुपर मार्केट कहाँ छ, अथवा बस रुटहरू के के चल्छ, यस्तो हो। यो अब यही भन्न मिल्दैन, तर त्यस्तो कुराहरू तपाईँहरूमा त्यसमा फोकस हुन्छ, तपाईँलाई त्यसमा पढाइ हुन्छ अनि पछि तपाईँलाई त्यस प्रकारको प्रश्नहरू पनि सोधिन्छ। अनि अर्को छ अन्तिममा basic interaction with another person to so you can communicate simple needs भन्छ है। अब बेसिक इन्टरेक्सन भनेको जस्तै तपाईँ एउटा सुपर मार्केटमा जानुभयो अथवा एउटा लुगा दोकानमा जानुभयो, तपाईँलाई त्यहाँ चाहिएको लुगा के के छ, होइन, तपाईँले त्यहाँ सोध्नु पर्यो, साइज होला, के होला, रङ, कलर, डिजाइन। अब जे झुन्ड्याएको छ त्यही तपाईँ टिपेर त आउनुहुन्न होला। तपाईँको साइजको पाइएन भने "Can I have size 32 please" भनेर भन्नुहुन्छ, होइन? अथवा "Do you have this in a different color?" अर्को अब निलो छ भने तपाईँलाई भए कालो मन परेको छ कि। अनि अब यस्तै विभिन्न कुराहरू तपाईँले सोध्न, दैनिक तपाईँको जीवनमा प्रयोग गर्ने सिम्पल भाषाहरूमा यो फोकस हुन्छ है। तर यो टेस्टमा फेरि रिडिङ र राइटिङ हुँदैन है। तपाईँले पढेर एकदम पढेर सुनाउनु पनि पर्दैन। अनि तपाईँले लेखेर एकदम एसेहरू चाहिँ क्वेसन आन्सर पनि गर्नु पर्दैन है त। अब यो के हुन्छ भने बेसिकली मैले तपाईँहरूलाई अघि भने, यो एकदम कन्भर्सेसन बेस्ड एसेसमेन्ट हो कि ताकि तपाईँले युकेमा गएर दुःख नपाओस्, आफूलाई मनको कुरा छोटकरीमा सिम्पल भाषामा भन्न सकोस् है। यसको उद्देश्य त्यही हो। तपाईँलाई एकदम एसएलसीमा जस्तो, आइएबिएमा जस्तो जाँच लिएर एकदम क्वेसन पेपर दिएर त्यस्तो होइन। अब यसमा अर्को एउटा के हुन्छ भने यदि तपाईँको जीवन सङ्गिनी स्पाउसले नेपालमा राम्रो डिग्री पढ्नु भएको छ, राम्रो डिग्री छ उहाँको, ब्याचलर्स गर्नुभएको छ, त्यो पनि इङ्ग्लिस ब्याकग्राउन्डमा है, नेपालीमा होइन, इङ्ग्लिस ब्याकग्राउन्डमा उहाँले ब्याचलर गर्नुभएको छ, मास्टर्सको आजकल त पढेकोहरू पनि हुन्छन् धेरै होइन, पहिला जस्तो गाउँ पहाडबाट आउने मात्र हुँदैनन्। त्यसले गर्दाखेरि हो त्यस्तोहरू हुनुहुन्छ भने र उहाँहरूले चाहिँ एउटा के भने त्यो उहाँहरूको एउटा इङ्ग्लिस ब्याकग्राउन्डमा उहाँहरूले पढ्नु भएको छ भने उहाँहरूले सिधै B1 test मिल्दा पनि हुन्छ। त्यो A1 A2 गरेर त्यो पर्खिनु पर्दैन। आफूमा कन्फिडेन्स छ, आत्मविश्वास छ, म यो पास गर्छु, यो सिम्पल कुरा हो भन्यो भने अफकोर्स तपाईँ you can take B1 test straight away। त्यो गऱ्यो भने पर्सि गएर तपाईँलाई त्यो त पछिसम्म भ्यालिड हुन्छ, अनि तपाईँलाई समय पनि वेस्ट भएन, त्यो चिन्ता पनि भएन, ए मैले फेरि एउटा टेस्ट दिनु छ फेरि यो भन्ने भएन। तपाईँ ढुक्कसँग आफ्नो काममा लाग्नु सक्नुभयो। पछि अनि तपाईँको आइएलआर सेटलमेन्टको एप्लाई गर्ने बेलामा त्यही प्रड्युस गर्यो भने त भइ नै हाल्यो है। अब अर्को छ अप्रुभड टेस्ट प्रोभाइडर्स भन्छ, हेर्नुहोस् है, तपाईँले जहाँ पाए त्यही जे पाए त्यही इङ्ग्लिस टेस्ट लिएर चाहिँ फेरि हुँदैन। अब कतिवटा चिया उम्रे जस्तो टेस्ट सेन्टर्सहरू पनि होला होइन, त्यसले गर्दाखेरि ए तपाईँले यो आइएलटिएस गरे पनि भइहाल्छ, तपाईँले यो कुनै के गरे पनि भइहाल्छ भनेर गफ देला, त्यो त्यसरी हुँदैन। यसको एउटा स्पेसिफिक रिक्वायरमेन्ट छ के है, यसलाई चाहिँ सेक्योर इङ्ग्लिस ल्याङ्ग्वेज टेस्ट भन्छ, SELT है। र यो चाहिँ होम अफिसले अप्रुभ गरेको अथवा नेपालतिर हो भने एम्बेसीले एप्रुभ गरेको चाहिँ टेस्ट सेन्टरहरू हुन्छ है। अब त्यसमा जस्तै आइइएलटिएस भन्छ, त्यो पनि कस्तो भने आइइएलटिएस फर युकेभिआई भन्छ है, United Kingdom Visa and Immigration भन्छ। त्योसँग अब आइएलटिएस त अर्को पनि होला है, तर युकेभिआई भन्ने चाहिँ शब्द त्यहाँ हुनु पर्यो तपाईँले पढ्ने त्यो कोर्समा, किनकि यो चाहिँ इमिग्रेसन सम्बन्धी तपाईँको एउटा रिक्वायर्ड क्वालिफिकेसन हो नि त। गएर तपाईँ इङ्ग्लिस बोलेर कुनै कहाँ कहाँ गएर चाहिँ इएसओएल गर्नुहोला वा इन्टरनेसनल कुनै के टेस्ट दिनुहोला, त्यसले हुँदैन है। तपाईँ बोल्नु पनि होला तर त्यो रिक्वायरमेन्ट पुगेन तपाईँको, त्यसमा त्यो टेस्टमा युकेभिआई भन्ने चाहिँ हुनु पर्यो है। नभए तपाईँको फेरि खेर जान्छ, पैसा पनि खेर जान्छ, समय पनि खेर जान्छ। र जहिले पनि तपाईँले यसको टेस्ट बुक गर्दा चाहिँ त्यहाँ पढेर युकेभिआई भर्सन बुक गर्नुपर्छ। तपाईँले भन्नु पर्यो तिनीहरूलाई, म चाहिँ यो मेरो इमिग्रेसन सम्बन्धी सेटलमेन्ट रिक्वायरमेन्टको लागि हो, so I need UKVI testing भनेर तपाईँले भन्नुपर्छ। अब अर्को छ तपाईँले अब जाँचै नदिकन पनि जान पाउनुहुन्छ कि पाउनुहुन्न? अङ्ग्रेजीको टेस्टै नदिकन पनि जान पाउने त्यस्तो केही प्रावधान होला? त्यस्तो पनि छ है। अब त्यो चाहिँ कस्तो हो भने त्यसको लागि त्यो मिना पाउनको लागि पहिलो कुरा त तपाईँ 65 वर्ष वा त्योभन्दा बढी हुनु पर्यो है। तपाईँको उमेर 65 वर्ष छ भने के हुन्छ भने तपाईँ अब रिटायरमेन्ट एज हुनुभयो, तपाईँलाई त्यहाँ गएर के अङ्ग्रेजी बोल्नुपर्छ र? 65 वर्ष अनि 66 वर्षदेखि त तपाईँले त वृद्ध भत्ताहरू पाउन थाल्नुहुन्छ, स्टेट पेन्सनहरू, पेन्सन क्रेडिटहरू है। त्यसले गर्दा त्यो 65 वर्ष अनि त्योभन्दा माथि 66 67 जति हुनुहुन्छ त्यो उमेरको मान्छेहरूले यो टेस्ट दिनु पर्दैन है। अब अर्को टेस्ट दिनु नपर्ने अर्को कारण छ, अर्को ऊ छ के हो भने मेडिकल। यदि तपाईँ फिजिकली अथवा तपाईँको शारीरिक रूपमा तपाईँ अपाङ्ग हुनुहुन्छ, होइन, अनि तपाईँ मेन्टल तपाईँको कन्डिसन पनि ठिक छैन भने तपाईँले चाहिँ त्यस्तो बेलामा चाहिँ एउटा डक्टरको चिठी चाहिँ तपाईँले त्यहाँ प्रड्युस गर्नुपर्छ, बुझाउनुपर्छ है। त्यो होम अफिसको एउटा टेम्प्लेट छ। तपाईँहरूले त्यो वेबसाइटमा जानुभयो भने त्यो टेम्प्लेट भर्ने, यो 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 कारणले गर्दा म चाहिँ टेस्ट गर्न सक्दिनँ भनेर। तपाईँ अब लुला लङ्गडा अपाङ्ग हुनुहुन्छ, फिजिकली तपाईँ केही गर्न सक्नुहुन्न अथवा तपाईँ मेन्टली एकदमै तपाईँलाई अल्जाइमर्स होला, तपाईँको भनौँ न मानसिक रोगहरू होला, त्यस्तो छ भने तपाईँले माफी पाउनुहुन्छ है। दोस्रो कारण त्यो हो। अब अर्को कारण हो नेसनालिटी। यदि तपाईँ अङ्ग्रेजी बोल्ने देशबाट जानुभएको छ, अब यो हामीलाई त लागु छैन, हामी त अङ्ग्रेजी बोल्ने देशबाट जाने होइन, हामी त नेपाली हो। तर जस्तै तपाईँ अस्ट्रेलियाबाट जानुभएको छ, क्यानाडाबाट जानुभएको छ, अमेरिकाबाट जानुभएको छ, यी विभिन्न इङ्ग्लिस स्पिकिङ कन्ट्रिजहरूबाट तपाईँ अब न्युजिल्यान्ड भयो, तपाईँ जानुभएको छ भने तपाईँलाई त्यो टेस्ट पर्दैन, किनकि तपाईँ त्यहाँको नेसनल हो, त्यो तपाईँको जन्मसिद्ध भाषा हो है। अब अर्को छ तपाईँले एक्सक्युज पाउने, माफी पाउने के छ भने एकाडेमिक। यदि तपाईँले कुनै डिग्री गर्नुभएको छ, मैले अघि भने ब्याचलर्स अथवा मास्टर्स गर्नुभएको छ, त्यो पनि अङ्ग्रेजीमा पढाइ भएको है, अङ्ग्रेजी भाषामा पढाउने ब्याकग्राउन्ड भएको, त्यो नेपालीमा होइन छ भने चाहिँ तपाईँहरूले त्यो सर्टिफिकेट प्रड्युस गरेर तपाईँहरूले यो जुन इमिग्रेसनको अङ्ग्रेजी भाषाको रिक्वायरमेन्टबाट छुटकारा पाउन सक्नुहुन्छ है। अब यसलाई मैले समराइज गर्दा अन्तमा छोटकरीमा सबै अहिले मैले जे जे भने त्यो चाहिँ खास के हो भने रिटायर्ड गोर्खा भेटरनहरू प्राय सबैलाई यो लागु छैन, लागु छैन, उनीहरूले जाँच दिनु पर्दैन। अब भेटरनको स्पाउसहरू जस्तै गोर्खालीहरूको श्रीमान श्रीमतीहरू जो हुनुहुन्छ उनीहरूलाई पनि लागु भएन। तर अनि अडल्ट डिपेन्डेन्ट जो हुनुहुन्छ उनीहरूलाई पनि धेरै हदसम्म लागु छैन अथवा लागु छैन भनौँ न, उनीहरूले जाँच दिनु पर्दैन। तर उनीहरूको जीवन सङ्गिनी जुन मैले भने श्रीमान अथवा श्रीमती जो नेपालमा छन् स्पाउस, उनीहरूलाई चाहिँ यो लागु छ। A1देखि B1सम्मको टेस्ट लागु छ। ल, मैले अब यति जानकारी दिएपछि यहाँहरूलाई अलिकति थाहा भयो होला के रहेछ कसो रहेछ भनेर है। र अब त्यही अनुसारले आफ्नो स्पाउसलाई प्रिपेयर गर्न लगाउनुहोस् र स्पाउस भिसा एप्लाई गर्नुहोला। अर्कोचोटि फेरि म कुनै नयाँ विषयवस्तु लिएर आउनेछु। यसलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, धेरैभन्दा धेरैको माझमा यो पुगोस् र सबैले कुरा बुझोस् है त। ल, नमस्कार, आराम रहनुहोला, धन्यवाद।